डाक्टर साहब, हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो जन्मिएका जुन चाहिँ नेताहरू छन्, जस्तो हर्क ठ्याक्कै भन्नुपर्दा, त्यसपछि कुलमान, यिनीहरू चाहिँ कुकुर र बिरालो जस्तो चाहिँ लडाइँ गरिरहेका छन् अहिले सामूहिक सन्दर्भमा।
उहाँहरू एक ठाउँमा आउनु पर्थ्यो,
किन आएन त यिनीहरू?
एक ठाउँमा आएर चुनावमा एउटै एकता सङ्घर्ष रूपान्तरण गरेर एकतामा आउनै पर्छ।
जनजाति
उहाँहरू नआए उहाँहरू सकिनुहुन्छ, उहाँहरू एकतामा आउनुपर्छ, एकतामा आउनुपर्छ।
किन आउनु भन त, ल भन्नु न।
सबैलाई कुर्सी चाहिने, अनि कहाँबाट हुन्छ?
अब पुराना चाहिँ नेता
होइन, सबै मान्छे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लडे हुन्छ नि।
त्यो पनि किन गर्न सकेन त फेरि?
त्यो अवसरवादीहरू हुन्,
सबैलाई कुर्सी चाहियो, कुलमालाई नै कुर्सी चाहियो, हर्कलाई पनि कुर्सी चाहियो, बालेनलाई पनि कुर्सी चाहियो, रविलाई पनि कुर्सी चाहियो।
सबैलाई कुर्सी चाहियो, यो कुर्सी चाहियो।
जनताले यिनीहरूले जितेर चाहिँ संसद भए हुन्थ्यो, यिनीहरू चाहिँ प्रधानमन्त्री भए हुन्थ्यो, देशलाई चाहिँ निकास गर्दै हुनुहोस् भन्ने जनताले चाहिरहेका छन् यी सबैबाट। तर यिनीहरू चाहिँ एकले अर्कोलाई चाहिँ खेदो खनेर, एकले अर्को खुट्टा तानेर अब त देशलाई त्यही पुराना नेता आउने बाटो चाहिँ यिनीहरूले तयार पारेको देखिन्छ। हेर्नु त।
यस्तो भयो कि हजुर, यो जेनजी आन्दोलनले एउटा मुभमेन्ट दिएको छ देशमा है। यो कुरा मैले पहिल्यै योभन्दा 3 वर्ष अगाडि नै नेताका घर जल्ने छन्, सिंहदरबार जल्ने छ होइन, नेता परिवारमुखी भयो, नेता कार्यकर्तामुखी भयो, यी दलाल भए, विदेशीका दलाल भए, नोकरशाही भए होइन, आफ्नो राष्ट्र राष्ट्रियताको गौरवलाई बचाएन, बङ्गला बनाउन थाल्यो होइन, दुईटा तिनवटा गर्लफ्रेन्ड राख्न थाल्यो होइन, मगा मगा रक्सी खान थाल्यो। नेताले भनेको इतिहास लेख्ने हो, नेताले सम्पत्ति कमाउने होइन, जनताको स्तरभन्दा माथि उठ्नु हुँदैन नेताको स्तर भन्ने बुझाउँछ राजनीतिक कर्मीले। यी नेता होइन नि हजुर, ठग हुन्, तस्कर हुन्, दलाल हुन्। समानुपातिको कोटा बेच्ने यस्ता दलालहरू आफ्नो गर्लफ्रेन्डलाई दिने, स्वास्नीलाई दिने होइन, समानुपातिको कोटा यी चोर भाते दलालहरू हुन् नि हजुर। कहाँ नेता हुनु? नेता त म हो हजुर। हामी 2033 सालदेखि काम गरेको, आजसम्म हामीले राज्यको सुको पैसा नि खाएको छैन, खान पनि नपरोस् होइन, केही नगरे पनि आफ्नो सम्पत्ति बेचेर 21,000 मान्छेलाई रोजगार दिइराखेका छु म आफू एक्लैले होइन। अझै पनि म दिने पहलमा छु, कोसिसमा छु होइन, अझै पनि दिन्छु। एक थोपा रगत रहन्जेल म काम गरिरहन्छु, काम गरिरहन्छु, समाजको सेवा गर्छु।
अनि नेपालका नेताहरू, जनताहरू होइन, नेताहरूलाई चाहिँ किन भोट दिएको तपाईँ?
होइन, नेपालको जनतै चोर हो, ए एकदमै चोर नेपालको जनता।
कसरी चोर हो जनता? मासु भातमा यहाँ चाहिँ आफ्नो भोट दिने,
ए नेपालको जनता महाको ठग हो नेपाली जनता।
असल मान्छेले किन भोट दिने भन्नुहोस् त?
किन हो मेरो भनाइ नै त्यही, भ्रष्टाचारीलाई भोट दिने होइन, भ्रष्टाचारी छ भनेर जान्दा जान्दै भोट दिने पनि महा भ्रष्टाचारी हो नि।
हो,
अनि जनताको चाहिँ दोष छैन, तपाईँ नेतालाई मात्रै दोष लाउनुहुन्छ
भोट हाल्ने चाहिँ गलत मान्छेलाई, अनि खोज्ने देश राम्रो कहाँबाट भएको त?
मान्छेलाई। अनि देश राम्रो खोज्ने, सुन्तला के कोदो रोपेर सुन्तला कोदो रोपेर सुन्तलाको रस खान खोजेर हुँदैन, कोदै पाइन्छ कि हजुर। त्यो नेताले महान जनता भन्छ होइन, अनि मक्क पर्छ होइन, अनि चोर चाहिँ पुगिरहेको हुन्छ, डाका चाहिँ पुगिरहेको हुन्छ त्यो।
मकै बनाउँछ
अहिले नेपाली काङ्ग्रेसले यो निर्वाचनको टिकट दिएको सबै तस्करलाई, सबै आरोपितलाई।
तस्करलाई। के भएको छ यो के भएको यस्तो?
यो नि देश डुबिसक्यो, देश डुबिसक्यो हजुर, देश डुबिसक्यो। सबै मुलुकले अब नेपाललाई यो अनुदान दिने, ऋण दिने सबै रोक्नुपर्छ, अनि मात्रै नेपाली जनताको चेत खुल्छ।
भने यो नेताहरूको यत्रो घर जल्दाखेरि, पार्टी कार्यालय जल्दा पनि यिनीहरूको चेत आएन,
के चेत त्यो केही त जलेको छैन उनीहरूको,
पैसा ब्याङ्कभरि छ।
उनीहरूको केही जलेको छैन, ब्याङ्क जलेको छैन, विदेशी ब्याङ्क जलेको छैन। अब पर्सि चुनावमा हेर्नुहोस् न खर्च कति गर्दो रहेछ। अब यहाँबाट यहाँ त्यो भोट लानेदेखिबाट भ्रष्टाचार सुरु हुन्छ।
होइन, एउटा मालपोत कार्यालयले, सिराको मालपोत कार्यालयले एमालेलाई 50,000 चाहिँ चन्दा दिएको रहेछ, सहयोग गरेको छ।
म यी देखाइदिन्छु नि हजुर,
के हो यो? पाउँछ यसरी? एउटा चाहिँ सरकारी कार्यालयले एउटा चाहिँ पार्टीलाई त्यसरी दिन पाउँछ?
पाइन्छ नि, पाइन्छ हजुर।
पाइन्छ है?
यहाँ मान्छे मार्न पाइन्छ, अस्ति बच्चाहरू मार्यो, 17,000 पहिला मरे, गरिबकै छोराछोरी मरे, अस्ति जेनजी आन्दोलनमा गरिबकै छोराछोरी मरे होइन।
हो
संविधान त्यही छ, राष्ट्रिय सभा जिम्दै छ, सभामुख जिम्दै छन्, केही हुँदैन।
भयो। नेताहरूलाई छोयो भने ठुलो कुरो,
ऊ अफ्ताब आलम छुट्यो त जेलबाट, कुलमानले नि केही खाँच्दैन, रविले नि केही खाँच्दैनन्, बालेनले नि केही ख्याच्दैन, हर्कले नि केही ख्याच्दैन।
त्यत्रो बच्चोले कसले गर्ने त? कसले गर्ने? कसले गर्ने त्यसो भए भन्नु न।
त्यो गर्ने भनेको राजनीतिक दलले नै हो। अब जितेर आउने राजनीतिक दलै हो। हेर्नुहोस् न, मेरो कुरा खरो हो, गाली आउन सक्छ, म क्षमा चाहन्छु, किनकि यो रवि लामिछानेसँग, बालेनसँग, हर्कसँग होइन, यो उज्यालो पार्टीसँग यिनीहरूसँग धन पनि छैन, डन पनि छैन, गन पनि छैन। राजनीतिक दलसँग धन पनि छ, डन पनि छ, गन पनि छ होइन। उसले देखिहाल्नुभयो एमालेको एउटा सबै छ होइन।
गल पनि छ भन्नुहोस्, गल पनि छ।
पर्सि सेना लाएर ढ्वाङ्गै सार्छ, सेना लाएर ढ्वाङ्गै सार्छ नि चुनाव जित्छ। खोइ संविधान परिवर्तन भएको? यही संविधानमा यहाँ कुनै माइकल लाल आए पनि केही गर्न सक्दैन।
होइन, हर्कको त उसमा त जनताहरू चाहिँ अहिले पछिल्लो समय त उर्लिँदो छ त, आमसभा गर्दै हिँडेका छन् उनी, जित्लान् जस्तो छ उनले भनेर चाहिँ म बहुमत ल्याउँछु, देशलाई लिड गर्छु, देशको प्रधानमन्त्री बन्छु, देशलाई 5 वर्षमा म कायापलट गर्छु भन्छन्।
हजुर, एउटा आदिवासी सर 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 एउटा आदिवासीको जनजातिको छोराले त्यो हिक्मत राख्नु मेरो लागि अचम्मै राम्रो गौरवको विषय। तर नेपालमा 1950 को सन्धिमै जति जति ठुला क्रान्ति भए पनि नेपालको नेतृत्व भनेको बाहुनले नै गर्नुपर्छ भनेर लिखित छ। अनि हर्क साम्पाङले चुनाव जित्छ?
होइन, मैले सुनेको यो जो चाहिँ हिन्दू आस्थामा रहेकाहरू छन् उहाँहरूले त हर्कलाई चाहिँ भोट नदिने, उनी चाहिँ अलि हामीलाई खतरा हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले पनि सुनेको छ।
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन नि, भारत सरकारको गृहमन्त्रीको स्वकीय सचिव आएर चुनाव उठ्दैछ यहाँ।
भारतका मान्छे कहाँ पाउँछ त्यसरी? त्यसरी पाउँछ र?
नेपाली नै यहाँ चुनाव उठिसक्यो, टिकटै पाइसक्यो, कुरा गर्नुहुन्छ तपाईँ यो कपिल वस्तुबाट कुरा गर्नु।
मैले नेपालमा जे पनि तपाईँहरू जस्तो मान्छे त बोलिरहनु भएको छ होइन, तपाईँ
बोलेर मात्रै के गर्नु हजुर, हाम्रो बोली अर्थै छैन। म त एउटा साधारण भुइँ मान्छे हो होइन। नेपाल सक्यो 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 सक्यो। नेपालमा अप्रत्यक्ष भारतीय शासन हुन्छ यहाँ। तपाईँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् ल।
अप्रत्यक्ष कसरी ल भन्नुहोस् त?
तपाईँको पर्यटन क्षेत्र पशुपति होइन त,
धार्मिक पर्यटन चाहिँ हिन्दूहरूको लागि त्यो महत्त्वपूर्ण छ।
पशुपति होइन त। अनि पर्यटनभित्र उनलाई कसलाई भन्ने? पाकिस्तान, पाकिस्तानलाई पशुपतिको मतलब छ?
के मतलब उसलाई?
अमेरिकालाई भन्न मिल्छ?
हिमाल हेर्न आउँछन्, हिमाल आउँछन् हेर्न,
अमेरिकालाई मतलब छ? हिमाल अर्कै कुरा हो क्या, धार्मिक स्थलको कुरा गर्ने होइन मैले।
धार्मिक स्थल हो।
अनि उसले त भारतलाई नै भन्नु पर्यो नि होइन?
हो होइन, दुर्गा प्रसादले त 20 लाख मान्छे हिँडिसक्यो भन्छ, ऊ कहाँ आएर बसेको छन् 20 लाख मान्छे उहाँको खोइ कतितिर हिँडिसकेका छन्।
कहाँ
अब यहाँ चाहिँ हामी उ गर्छ भनेर
त्यस्ता झापालीको गफ पनि पत्याउनु हजुर, झापालीको गफ पत्याउनु, राजनीतिक गफको उसले ठिक गरेछ।
गफै गरे त उनले।
नेपाली जनता त्यस्तै छ, त्यही अनुसार गर्छ उसले।
फेरि त्यस्तोमा फेरि ताली बज्दो रहेछ
ल ताली त यहाँ अब केपी शर्मा ओली एउटा उखान भनिदिन्छन् अनि हा गरेर हाँस्छ। ल लाज पनि छैन, कस्तो होला हौ? तर्कसङ्गत विषय छैन। कम्युनिस्ट भनेको के हो? तपाईँ किन चाहिँ भाग्नुभयो टोकरीमा चढेर? खै एमालेको एउटा कार्यकर्ता गयो त्यहाँ बचाउन केपी शर्मा ओलीलाई, देउबालाई एउटा कार्यकर्ता गयो बचाउनलाई, ड्याम ड्याम मुखमा हाने। खै त ती जय नेपाल भन्ने गुन्डा कहाँ गए? खै लाज छैन, शरम छैन। यस्ता गद्दारको नि कुरा सोध्नुहुन्छ म जस्तो एउटा मान्छेलाई हजुर? यस्ता कुरा नसोध्नुहोस्, अरू केही विषय छ भने भन्नुहोस्। यी त लाज पचाएका कुकुर गद्दार हुन् हो।
नेताहरू, काम छैनन्।
के काम रहेछ त? ल
32 वर्षदेखि यिनीहरूले के गरे त्यसो भन्नुहोस् न त।
सुन्नुहोस् न, ल देश नेपाल खत्तम भयो भने किन भन्ने थाहा छ?
नेताले गरे हो,
यहाँ नेतालाई गाली म गर्दिनँ हजुर, होइन? यो सिस्टम जुन छ नि, सिस्टम त नेताले बनायो हो नि।
एकदम फितलो छ, कमजोर छ, भ्रष्टाचार गर्नलाई योग्य छ,
सिस्टम भ्रष्टाचार गर्न सबभन्दा सजिलो देश भनेको नेपाल।
जति गरे नि हुन्छ, जति गरे
उसले के भन्छ थाहा छ? भ्रष्टाचार गर्नु हुँदैन भन्छ नि, त्यसैले चाहिँ बेसी भ्रष्टाचार गरिरहेको हुन्छ।
हजुर, भनेपछि भ्रष्टाचार चाहिँ नेपालमा अब विशेष गरेर यो जेनजीहरू, तर मैले सुनेको अहिले चाहिँ
ए सर, त्यो जेनजीको बाउले नै भ्रष्टाचार गरिरहेको छ क्या।
बाउलाई त्यति उनीहरूले कारवाही गर्न सकेनन् त, पाता कस्न सकेनन्।
त्यो जेनजी भन्ने नै भ्रष्टाचारीको छोरो हो।
के कुरा भन्नु छ त्यो त बिचरा साधारण मान्छे बच्चाहरू आएछन् त, त्यो साधारण नेताका त्यो छोरछोरी मरेर भ्रष्टाचारीको छोरछोरी मरे हुन् र साधारण मान्छे बच्चा मरे।
अनि उसो त्यो जेनजी चाहिँ खै टिवार, खै टिवार। अनि जेनजी जेनजी भन्ने जेनजी त झिन्जी भइसक्यो। सुशीला कार्की प्रधानमन्त्री भइसकिन्, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने केपी शर्मा ओली हजुर, संसद विघटन गर्ने केपी शर्मा ओली।
आवश्यकताका आधारमा भनेर वैधानिक सरकार होइन, यो सरकार भनेको चुनावी सरकार, देशलाई आवश्यकताका आधारमा बनाइएको सरकार हो। यो सरकारबाट केही आशा नगरे हुन्छ, केही हुँदैन हुँदैन। 21 गते चुनाव पनि हुँदैन।
अब कुलमान र हर्क चाहिँ मिल्दाखेरि राम्रो हुन्छ भन्ने जनताको छ। अब यो दुई पक्ष चाहिँ यहाँ अहिले झगडा परिरहेको देखिन्छ। एउटा चाहिँ राई लिम्बूहरूले चाहिँ गाली गरेको देखिन्छ, यता तामाङहरूले चाहिँ फेरि गाली गरेको देखिन्छ। एक अर्कालाई चाहिँ जुदायो नि त, यो कसले जुदायो त?
यो जुदाइदिन्छ, अन्तर्राष्ट्रिय स्तरको शक्ति नै लाग्छ। यहाँ नेपालमा एकता हुन कसैलाई पनि दिँदैन। तपाईँ 13%ले चाहिँ यो देश लुटेको 35 वर्ष भयो, 13%ले, बुझ्नुभयो? 93 तपाईँको यहाँ झन्डै 97% चाहिँ यहाँ अरू जातिको बाहुल्यता छ, 13%ले घुमाई घुमाई खाइरहेछ। यो लडाइँ त आदिवासी जनजातिको थिएन, यो लडाइँ त बाहुनको हो, यो बाहुनको लडाइँ। ऊ केपी शर्मा, झलनाथ खनाल, माधव नेपाल होइन, शेरबहादुर देउपा होइन, केपी शर्मा ओलीको लडाइँ हो कि यो जनताको लडाइँ होइन। जनता त झोले हो, जसले जे भन्यो त्यही पछि पछि लाग्छ। 2-2 हजार रुपियाँ दिएर मासु भात खाएपछि मोटरसाइकल लिएर जान्छ। अब यस्तो त देशमा त्यो जेन्जी चाहिँ भ्रष्ट होइन, त्यही जेन्जी चाहिँ भ्रष्ट होइन।
हो।
खोइ आफ्नो के खोज्यो? त्यो जेन्जीले आन्दोलन यस्तो होला भने ठानेकै थिएन क्या। यो कसो कसो भएर भयो, यो राजनीतिक दलकै मान्छेले गरेको क्या, राजनीतिक दलकै मान्छेले गरेको हो क्या।
अब यसलाई चाहिँ अब देशलाई चाहिँ विकास र निकास गर्नलाई अब के छ सूत्र?
विकास भनेको चाहिँ नेपाली जनतामा चेतना खुल्नु पर्यो।
चेतना खुल्न सकेन,
चेतना खुलेन होइन, कृषिको औद्योगिकरण भएन होइन, नेपालमा कृषिको औद्योगिकरण हुनु पर्यो, सुरुमा पर्यटनको प्रवर्धन हुनु पर्यो होइन, अनि तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, अनि अस्तित्वसहितको पहिचान हुनु पर्यो, पहिचानसहितको संहिता हुनु पर्यो। हजुर कहाँ छ, कहाँ छ हजुर?
त्यो छ त, अलिअलि छ त, संविधान छैन त।
छैन नि।
विश्वको उत्कृष्ट संविधान भनेको छ त, कस्तो कुरा गर्नुहुन्छ?
त्यो 47 सालमा पनि विश्वको उत्कृष्ट संविधान भन्थ्यो तपाईँको कृष्णप्रसाद भट्टराईले, खोइ त
सम्पूर्ण अधिकार जनतामा छ भनेको छ त,
केही छैन अधिकार। उ त वडा अध्यक्षलाई अधिकार त केही छैन, उ त प्रदेशलाई अधिकार केही छैन।
अनि कसलाई छ त त्यसो भए?
यो यहाँ नेपालको बाहुनलाई छ, 3-4 जना बाहुनलाई छ कि देशै 10 जना बाहुनले लुटेर खाइरह हो।
बाहुनलाई कुर्सी किन दिनुहुन्छ? अहिले कार्की हुनुहुन्छ त्यसो भए, छेत्री छ त अहिले सरकारमा सुशील कार्की।
को यो बाध्यताले बनाइएको हो, बाध्यतामा त्यो भनेकै छ त आवश्यकताको आधारमा भनेर।
हर्कलाई किन बनायो त त्यसो भए त?
हर्कलाई यहाँ नेपालमा हर्क कहिले पनि प्रधानमन्त्री बन्दैन।
के भन्छन् त्यसो?
प्रधानमन्त्री बन्नलाई उसले 2/3 सरकारमा जित्नुपर्छ। यदि जनताको चेतना भए जनताले नयाँ खोजेको छ, नयाँलाई मतदान गर्नुपर्छ।
पुराना पार्टीलाई
होइन, पार्टीका भए पनि नयाँ त नेता उठ्छ नि त। एमालेको नयाँ होलान्, काङ्ग्रेसको नि नयाँ होलान्।
नयाँ ल्याऊ भन्नु पर्यो। ओहो।
एकचोटि चुनावमा उठेर जिते पनि हारे पनि त्यो मान्छेलाई होइन, हारेको मान्छेलाई फेरि चान्स दिने होइन, जितेकोलाई उसलाई चान्स नदिने। अब यी मन्त्री पनि नबनाउने होइन, राजनीति नियुक्ति पनि नदिने होइन। क्रान्ति भनेको त तपाईँको माओवादीको क्रान्ति, एमालेको क्रान्ति, काङ्ग्रेसको क्रान्ति होइन, सबै क्रान्तिका पाटा एउटै हुन्। ती पाटा भनेको देश विकास गर्नु, देशमा सुशासन दिनु, भ्रष्टाचार रहित नेपाल बनाउनु हो नि, होइन र?
अब यो हुँदै हो, यो हुँदै गर्दाखेरि तराईमा गएर माधव नेपाल र प्रचण्डको एउटा कुरा चाहिँ भाइरल भइरहेछ, एउटा चाहिँ प्रचण्डको गीत चाहिँ भाइरल भइरहेछ होइन, अर्को चाहिँ माधव नेपालको चाहिँ समाजबाट उछल उछल जे आउँछ भनेर उनले चाहिँ मैथिलीमा दुवैजना चाहिँ भाषण दिए।
देशमा रोजगार सिर्जना गर्नु हो नि। खोइ के कुरा,
उनीहरूले के अब चाहिँ तराईतिर हाँकेका हुन्?
उनीहरूले चुनावै हार्छ।
कसरी हाल्छ उनले त सम्पूर्ण तपाईँले चाहिँ भने अहिले भने जस्तै चाहिँ उनीहरूले शक्ति प्रयोग गरिहाल्थ्यो त।
अब यिनीहरू चुनाव जित्न सक्ने ठाउँ कहाँ, गरिब जनता कहाँ छन्, पैसा कहाँ बाँड्न सकिन्छ भनेर ठाउँ खोजिरहेछन् यिनीहरूले।
तराईमा गइरहेछन् उनीहरूले हो,
तराईमा गरिबी धेरै छ नि, हो त्यो गरिबमा पैसा कहाँ बाँड्न सकिन्छ धेरै, त्यो ठाउँ खोजिरहेछन् यिनीहरूले।
जनकपुरतिर हो,
हो, जनकपुरमा एकदमै गरिबी छ, एकदमै गरिबी छ। त्यो गरिब जहाँ छ त्यहाँ पैसाले भोट किन्न पाइन्छ कि हजुर।
त्यहाँ पनि चाहिँ मैले त्यो मधेसी दलहरूले के गर्न सकेन त्यहाँ पनि
अब त्यो मधेसी दलकै मान्छेलाई उठाउँछ नि त।
प्रचण्ड पनि उठाउन्, माधव उठ्छन्,
जो कम्युनिस्ट छ त्यो कम्युनिस्टले संसदीय व्यवस्थै मान्दैन, जनता यी झुकेको छन् हजुर।
के मान्छन् उनीहरू?
उनीहरूले अहिले समाजवाद भन्छ नि, समाजवाद भने के हो थाहा छ?
के हो भन्नु?
शिक्षा फेरि, स्वास्थ्य फेरि, होइन, प्रत्येक युवा रोजगार, होइन, तपाईँको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुन्छ समाजवादमा। अब आएर अहिले अनि नेता कुटिन थाल्यो, घर जल्न थाल्यो, होइन, अब अनि त्यो पार्टीमा केही अस्तित्व भएन, अनि समाजवादको नारा लिएर आएर फेरि जनता झुकिँदैछन्। यो संविधानले समाजवाद आउँदैन, आउँदैन, आउँदैन। शोषक सामन्ती वर्गकै हालिमुहाली हुन्छ। यसो हुँदा नयाँ मान्छेलाई जिताउनुहोस्। म उठेँ भने मेरो नम्र निवेदन, मलाई जिताउनुहोस् न हजुर। मलाई त केही चाहिँदैन नि, राज्यको एक रुपियाँ पनि चाहिँदैन नि मलाई, होइन। तलब भत्ता
तपाईँ तलब भत्ता लिनुहुन्न,
त लिन्छु हजुर, मेरो केही छैन, होइन।
खानु त पर्यो,
खान पऱ्यो, हिँड्नु पऱ्यो, राज्यले जति दिन्छ त्यो त लिनुपर्छ र लिन्छु पनि हजुर।
तर भ्रष्टाचार एक नम्बर गर्नु।
मैले कर तिरेको छु नि हजुर, वर्षको 50-60 हजार कर तिर्छु म, आजदेखि तिरेको हो।
भ्रष्टाचार नेपाली जनता सबैले तिरेका छन् नि, तर फिर्ता कहिले आउँदैन।
कर नेपाली जनताले तिरेको कर, त्यो करलाई सलाम गर्नु पर्यो, तर त्यो कर कहाँ जान्छ भनेर नेपाली जनताले बुझ्नै पाउँदैन।
कसको परिवार भयो?
त्यो त्यही सबै लगेर बाहुनले खान्छ। यो वृद्ध भत्ता पैसा नि घुमाइ घुमाइ त्यो बाहुनले नै खान्छ। त्यो बुढी आमालाई गएर तिमी एक्का लाऊ, त्यहाँ तेरो श्रीमान मरिसकेका छ, श्रीमानको नाममा चाहिँ एक्का लाउनु भनेर लगाइदिन्छ र त्यो वृद्ध भत्ता पैसा नि घुमाइ घुमाइ त्यही बाहुनले खान्छ। म वृद्ध भत्ताको विरोध हो, वृद्ध भत्ताको विरोध हो। वृद्ध भत्ता दिनुपर्छ, एकजना गरिब वृद्धलाई 10,000 दिनुपर्छ। तर यो वृद्धको 5 लाख भाडा आउँछ, वृद्ध भत्ता गोप्ने होइ भनेर सोध्छ नेवारी भाषामा, होइन। त्यसको वर्गीकरण गर्नु पर्यो कि वृद्ध भत्ता दिने पनि, होइन होइन।
कसलाई दिने भनेर
अपाङ्गलाई कसरी दिने, कस्तो अपाङ्ग, खै वर्गीकरण गरेर दिने, बरु 10,000 दिने मासिक, त्यो राम्रो कुरो।
त्यो राम्रो कुरो हो।
5 लाख भाडा आउने पनि वृद्ध भत्ता खान्छ, होइन। उहाँ एउटा बाख्रो डोरा हिँडेछ बिचरा गरिब भएर, एक मानो चामल छैन खाने घरमा, होइन, एउटै भयो कि यो वृद्ध भत्ताको। यस कारणले मेरो विरोध हो। वृद्ध भत्ता दिने, गरिबलाई वर्गीकरण गरेर दिने, 5 लाख भाडा आउनलाई नदिने।
चाहिँ प्रचण्डलाई के सल्लाह दिन चाहनुहुन्छ?
प्रचण्ड एउटा माहुर खेलाडी हुन् है, 32 सिटले देश हल्लाउने मान्छे हुन्, होइन। 98 78 सिट आउने मान्छे चाहिँ बाहिर, पार्टी चाहिँ बाहिर, 32 सिटले काम सरकार चलाउने मान्छे हुन् प्रचण्ड, होइन। प्रचण्ड त माहुर मान्छे हुन्। अरू पार्टी दलभन्दा अब प्रचण्डले यो देशमा कृषिलाई औद्योगिकरण गर्नु पर्यो,
सुझाव के दिनुहुन्छ? बुढो भइसक्यो के गर्थ्यो अब?
होइन, नीति ल्याइदिनु पर्यो क्या, नीति, होइन। जस्तो म एउटा दर्ता गरेर म ब्याङ्कमा कर्जा लिन गएँ भने मलाई 25 लाख रुपियाँ कर्जा देऊ, मलाई 5 वर्षलाई चलाउन देऊ, होइन, 25 लाख देऊ, तर म गरिब हो भनेर वडाको सिफारिस लिएर आइसकेपछि मैले दर्ता गरेपछि केही झमेला नगरिकन त्यो युवालाई दिनु पर्यो क्या, होइन। अब यहाँ त जो यो नेपालको ब्याङ्क र नेपालको आर्थिकै बाहुनको हातमा छ क्या, बुझ्नुभयो। श्राद्ध गर्छ उही लगाएर खान्छ, देशको बजेट उही लगाएर खान्छ, अनि स्वास्नी ओढाएर ल्याएर हिँड्छ। यो त हटाउनु पर्छ हजुर, यो त हटाउनु पर्छ। अब आदिवासीहरू जागिसकेका छन्, अब निकाल्छन्, त्यसमा मेरो समर्थन छ।
केपी ओलीलाई के छ तपाईँको सुझाव?
केपी ओलीले वास्तवमा भन्नुहुन्छ, अब केपी ओलीले सान मानका साथ है बहिर्गमन हुनुपर्छ, उनको अस्तित्व रहन्छ।
अनि यता काङ्ग्रेसका नेता सभापतिलाई?
शेरबहादुर पनि त्यही हो, यही जे शेरबहादुरको हो, केपी शर्मा ओलीको हो। अब उहाँहरूले 75 वर्षमा पनि 70 वर्षमा पनि फेरि चुनावमा उठेर अरू युवाको बाटो बन्द गरिदिनु हुँदैन।
हस्, धन्यवाद।
हस्।